यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदौ सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसोन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपास्तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाजी द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। दिव्ये नमः। आधारशक्ते नमः। जगज्जनन्यै नमो नमः।
श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नै सासू गोमासित भनिन्, हे माता, म माइत नआएको धेरै दिन भयो, यहाँ खानालाई छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने। यस अर्थले तपाईँले आफ्नो जीवको र घरको सम्हार गरी बस्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलो हुनेछ, म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षु रूप श्री महादेवले सरापेको सम्झेर मनमनै भन्न लागिन्। 7 वर्षकै हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न गए भनी गएका फेरेनन्। फेरि छोराले बुहारीले पनि छोडेर गए। यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षु श्री महादेवले रहेछन्, हे जगदीश्वर, हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मैले जानिन अपराध गरेँ, अन्जान बालकको अपराध भनेर क्षमा गरेँ, मेरो रक्षा गर कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बलिन्द्र आँसुका धारा खसाली सधैँ रोए। कराई बहुलाई जस्ती भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा वृद्धि गर्न लागिन्। हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई कति करुणा भयो, हे दीनबन्धु दयासागर, त्यसको केही उपाय गरौँ कि? आज्ञा भएदेखि श्री स्वस्थानीको व्रत गराइदिए र दुःखको समुद्रदेखि पार होले। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्तऋषिहरूलाई डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुःखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराऊ अनि त्यो दुःखबाट समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइदिए। पार्वतीको आज्ञाले सप्तऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरमा बाहिर पुगे। गोठाला केटाकेटीहरूसित त्यहाँ दुःखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुःखी कोही छैन, सबै सुखमै छन्। ऊ त्यहाँ पर गोमा नाम गरेकी ब्राह्मणी अति दुःखी छन्, ऊ त्यहाँ गएर सुध्याइ हेर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू बोलाउँदै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूले देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिरामा बसालेर, हे ऋषिश्वर, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नुभयो, आज्ञा होस् भनिन्। तब सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी दुःखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ, एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउन निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन हात गोडाका नङ काटे स्नान गरे, सूची भई एक भक्त रहे, एकचित्त गरे महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय रोटी, अष्टोत्तर सय जात जातका फुल, नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर रक्तचन्दन धूप मालाहरू पहिर्याउनु, धूपदीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, कथा सुनाउनु, सुन्ने कोही नभई आफ्ना चर्खा ईँटा खाटहरूलाई सुनाउनु, पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ्य दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुनु भने सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्ग चर्मधरां चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत् वृषकेतुनाम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीम्। अर्थ, पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फूल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नीलकमल हातमा लिएकी, चार हात भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यस्तै जगदीश्वरी स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी परमेश्वरी तव प्रसादात् देवेशी व्रतपूर्णं तवाज्ञया। अर्थ, हे जगत की माता, सबैलाई मंगल गर्ने स्वस्थानी परमेश्वरी, तपाईको कृपाले मेरो व्रत पुरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 8 सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना सिद्धाओस् भनेर बगाउनु। 100 रोटी आफूले फलाहार गरे राति जागरण गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउले। यसमा अन्यथा नमाने। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भने ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्तै पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागोको लटिया लिएर घरदेखि निस्किन्। सप्त ऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेको पिरामुनि छाडी स्वर्ग गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां स्वस्थानी व्रतोपदेशो नामोत्सव श्री हरै नमः। अथ पुष्पाञ्जलि। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन भीक्षण कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शताम्। अत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्दिव्यैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी दिव्ये नमः। आधारशक्ते नमः। जगज्जनन्यै नमः।